सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
तपाईहरुले मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ टाइम, त्यस्तै नै यहाँ चाहिँ ब्याट्रीको पर्सेन्टेज र त्यस्तै नै यहाँ चाहिँ टावरहरू राइट साइडमा हुनुपर्ने तर लेफ्ट साइडमा आइसकेको छ। त्यस्तै नै तपाईले यहाँ यो एप्सहरू स्क्रिन तपाईले एकदम उल्टो देख्न सक्नुहुन्छ, राइट साइडको स्क्रिन तपाईले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ। जस्तै म सेटिङ्समा जान्छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा हुने सेटिङहरू चाहिँ यहाँ राइट साइडमा आइसकेको छ यो आइकनहरू। त्यस्तै म तपाईहरुलाई अर्को देखाउन गइरहेको छु। जस्तै तपाईले यहाँ मेरो फेसबुक देख्दै हुनुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो राइट साइडमा हुनुपर्ने तर यहाँ लेफ्ट साइडमा आइसकेको छ। त्यसपछि तपाई तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेयर बटन राइट साइडमा हुनुपर्ने तर लेफ्ट साइडमा आइसकेको छ र लाइक बटन चाहिँ यहाँ लेफ्ट साइडमा हुनुपर्ने तर राइट साइडमा आइसकेको छ। यहाँ चाहिँ तपाईले लेफ्ट राइट उल्टो उल्टो भएको देख्न सक्नुहुन्छ। युट्युबमा पनि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो सबै उल्टो भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ यो राइट साइडमा हुनुपर्ने युट्युबको आइकन तर लेफ्ट साइडमा आइसकेको छ। यो लोगो चाहिँ लेफ्ट साइडमा हुनुपर्ने तर राइट साइडमा आइसकेको छ।
मोबाइलको स्क्रिनमा देख्नुभयो कसरी हामीले मोबाइलको राइट स्क्रिनलाई लेफ्ट बनाउन सक्छौँ। पक्कै पनि यो एउटा ट्रिक हो। तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा यो सेटिङ गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई दङ्ग पार्न सक्नुहुन्छ, आफ्नो साथीहरूमा तपाईले रमाइलो गर्न सक्नुहुन्छ। वास्तवमा आफ्नो मोबाइलको स्क्रिनको राइट पार्टलाई तपाईले लेफ्ट पार्ट चाहिँ बनाउन सक्नुहुन्छ सेटिङ गरेर चाहिँ। आउनु साथीहरू, तपाईले पनि आफ्नो एन्ड्रोइड मोबाइलमा कसरी यो सेटिङ गर्न सक्नुहुन्छ यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू वाच गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
अब तपाईले पनि आफ्नो एन्ड्रोइड मोबाइलमा यो सेटिङ गर्नको लागि मोबाइलको सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि सबभन्दा तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ डेभलपर अप्सन्स, एबाउट फोन अथवा एबाउट डिभाइसको मुनि तपाईले यहाँ देख्न सक्नुहुन्छ डेभलपर अप्सन्स। यदि तपाईको मोबाइलमा डेभलपर अप्सन्स छैन भने तपाई चाहिँ एबाउट फोनमा जानुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलको यहाँ चाहिँ सफ्टवेयर इन्फर्मेसनमा जानुहोला। यदि तपाईले अर्को मोबाइलको कम्पनी चलाउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईले आफ्नो मोबाइलमा चाहिँ कहीँ पनि तपाईले यहाँ बिल्ड नम्बर चाहिँ खोज्नुहोला मोबाइलमा चाहिँ र बिल्ड नम्बरमा तपाईले चाहिँ कन्टिन्युसली तपाईले 6-7 पल्ट चाहिँ ट्याप गर्नुहोला, टच गर्नुहोला र यसरी ब्याक गर्नुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलको यहाँ चाहिँ देख्न सक्नुहुन्छ डेभलपर अप्सन। यदि छैन भने डेभलपर अप्सन्स तपाईले यो तरिकाबाट एबाउट फोन एबाउट डिभाइसको मुनि चाहिँ तपाईले डेभलपर अप्सन्स पाउन सक्नुहुन्छ। अब डेभलपर अप्सन्समा जानुहोला। त्यसपछि तपाईहरू डेभलपर अप्सन्स पेजमा आउन सक्नुहुन्छ। यहाँ अफ रहेको छ भने तपाईले यो अप्सनलाई चाहिँ अन गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला र त्यसपछि तपाईले एउटा सेटिङ यहाँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी नै तपाईले यहाँ एउटा सेटिङ देख्न सक्नुहुन्छ फोर्स आरटिएल लेआउट भनेर अहिले अफ रहेको छ, यसलाई चाहिँ अन गर्नुहोला। यहाँ चाहिँ अन गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ राइट स्क्रिन चाहिँ लेफ्ट भइसकेको छ र लेफ्ट स्क्रिन चाहिँ राइट भइसकेको छ। यो कुरा तपाईले यहाँ पत्ता लगाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यदि तपाईले फेरि यो स्क्रिनलाई यहाँ चाहिँ अफ गर्नुहुन्छ भने यो अप्सनलाई यहाँ देख्न सक्नुहुन्छ, फेरि चाहिँ राइट र लेफ्ट चाहिँ चेन्ज भइसकेको छ। फेरि तपाईले यसलाई चाहिँ अन गर्नुहोला। अन गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ स्क्रिन चेन्ज भएको देख्न सक्नुहुन्छ, राइटको लेफ्ट र लेफ्टको राइट भइसकेको छ। साथीहरू, यदि तपाईको मोबाइलमा तपाईले यो सेटिङलाई अन गर्नुभयो अथवा अफ गर्नुभयो तर इफेक्ट गरेन भने, काम गरेन भने तपाईले यहाँ चाहिँ आफ्नो मोबाइलको रिसेन्ट कीमा जानुहोला र तपाईले यहाँ चाहिँ क्लोज अल गर्नुहोला। यहाँ चाहिँ अब चाहिँ फेरि यो इफेक्टलाई बन्द गर्नुको लागि तपाईले आफ्नो मोबाइलको यहाँ चाहिँ डेभलपर अप्सन्समा जानुहोला। डेभलपर अप्सन्समा गइसकेपछि त्यो चाहिँ सेटिङ तपाईले सर्च गर्नुहोला। जस्तै यहाँ रहेको छ फोर्स आरटिएल लेआउट भनेर अहिले अन रहेको छ, यसलाई सिम्पली तपाईले अफ गर्नुहोला र तपाईले यहाँ फोर्स आरटिएल लेआउट सेटिङलाई अफ गरिसकेपछि तपाईले मोबाइलको बाई डिफल्ट राइटको राइट र लेफ्टको लेफ्ट स्क्रिन तपाईले यहाँ देख्न सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा आफ्नो विचार लेख्न नबिर्सिनुहोला र त्यस्तै न यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला र त्यस्तै न यो भिडियोलाई सोसल मिडियाहरूमा चाहिँ पक्कै पनि सेयर गरिदिनुहोला। साथीहरू, अन्तमा जाँदा साथीहरू तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै न बेल आइकनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। Take care, good bye, Jay Nepal.